म अधिकारी विनोद आज गीताको 15औं अध्याय वाचन गर्न आएको छु। यसको शीर्षक रहेको छ पुरुषोत्तम योग भन्ने। यसमा 20वटा श्लोक रहेका छन्, जस अन्तर्गत पहिलो श्लोक रहेको छ, भगवानले भन्नुभयो, माथितिर फेद वा जरा भएको, तलतिर हाँगाहरू फैलिएको, वेदका ऋचारूपी पातहरू भएको एउटा अविनाशी पिपलको रुख छ। यस्तो रुखलाई जसले राम्रोसँग चिन्दछ त्यसैलाई वेदको ज्ञाता भनिन्छ। दोस्रो श्लोक, यस वृक्षका हाँगाबिँगाहरू माथि र तलतिर फैलिएका छन्। प्रकृतिका तीनवटा गुणहरूद्वारा यो वृक्षको पालन पोषण भएको छ। इन्द्रियका विषयहरू यसका हाँगाबिँगा हुन्। यो वृक्षका जराहरू पनि तलतिर फैलिएका छन् र ती मानव समाजका सकाम कर्मद्वारा बाँधिएका छन्। तेस्रो र चौथो श्लोक, यस रुखका वास्तविक स्वरूपको अनुभव यो जगतमा गर्न सकिँदैन। यसको आदि कहाँ हो, अन्त्य कहाँ छ र आधारशिला कता छ भन्ने कुरा कसैलाई थाहा छैन। तैपनि मानिसले सङ्कल्पका साथ विरक्त रूपी हतियारद्वारा बलियोसँग जरा गाडेको यो रुखलाई ढलाउनै पर्छ र त्यसपछि उसले यस्तो ठाउँको खोजी गर्नुपर्दछ जहाँ पुगेपछि फर्कनु पर्दैन। त्यस्ता ठाउँमा पुगेर मानिस भगवानको शरणमा पर्दछ, जहाँबाट अनादिकालदेखि प्रत्येक वस्तुको प्रारम्भ र विस्तार पनि हुँदै आएको छ। पाँचौँ श्लोक, यो झुटो प्रतिष्ठा, मोह र कुसङ्गतिबाट मुक्त छन्, जसले भौतिक वासनालाई नाश पारेका छन्, जो सुख र दुःखको द्वन्द्वबाट मुक्त छन् र जो मोहरहित भएर परम पुरुषका शरणमा पर्न जानेका छन्, तिनीहरूले नै शाश्वत पद प्राप्त गर्न सक्दछन्। छैटौँ श्लोक, त्यो मेरो परम धाम न सूर्यद्वारा, न चन्द्रमाद्वारा, न त अग्नि वा विद्युतद्वारा नै प्रकाशित हुन्छ। जो त्यहाँ पुग्दछन् तिनीहरू फेरि कहिले यस धरतीमा फर्केर आउँदैनन्। सातौँ श्लोक, यस बद्ध जगतमा सबै जीवहरू मेरै शाश्वत अंश हुन्। बद्ध जीवन पाएका कारणले तिनीहरू मन लगायत छवटा इन्द्रियसँग कठोर सङ्घर्ष गरिरहेका छन्। आठौँ श्लोक, हावाले सुगन्धलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याए झैँ यस संसारमा जीवात्माले पनि आफ्नो देहात्मा बुद्धिको अवधारणालाई पनि एक शरीरबाट अर्को शरीरमा पुर्याउँछ। यसरी नै जीवनले एउटा शरीर धारण गर्दछ अनि त्यसलाई त्यागेर फेरि अर्को शरीर ग्रहण गर्दछ। नौ श्लोक, यसरी दोस्रो स्थूल शरीर धारण गरेर जीवले मनका वरिपरि रहेर विशेष प्रकारका कान, आँखा, जिब्रो, नाक तथा स्पर्श इन्द्रियहरू प्राप्त गर्दछ। यस प्रकार उसले विशेष किसिमका इन्द्रिय विषयहरूलाई भोग गर्दछ। दशौं श्लोक, मूर्खहरू जीवले कसरी आफ्नो शरीर त्याग्छ भन्ने कुरा बुझ्दैनन्, न त तिनीहरू प्रकृतिको गुणका अधीनमा रहेर कस्तो प्रकारको शरीर जीवले उपभोग गर्दैछ भन्ने नै बुझ्दछन्। तर ज्ञानको प्रशिक्षण पाएका आँखाले भने यी सबै कुराहरू देख्न सक्दछन्। 11औं श्लोक, आत्मसाक्षात्कार गरेका प्रयत्नशील योगीहरूले यी सबै कुरा स्पष्ट रूपमा देख्न सक्दछन्। तर जसको मन विकसित भएको छैन र जसले आत्मसाक्षात्कार पनि भएको छैन, तिनीहरूले प्रयत्न गरे पनि कहाँ के भइरहेको छ भन्ने देख्न सक्दैनन्। 12औं श्लोक, सम्पूर्ण विश्वको अन्धकार नाश गर्ने सूर्य मबाटै प्रकाशित हुन्छ र त्यसै गरी अग्नि र चन्द्रमामा हुने तेज पनि मबाटै उत्पन्न हुन्छन्। 13औं श्लोक, म प्रत्येक लोकमा प्रवेश गर्दछु र मेरै शक्तिले सबै लोकहरू आआफ्नो कक्षामा स्थित छन्। म चन्द्रमामा गएर समस्त वनस्पतिलाई जीवन रस प्रदान गर्दछु। 14औं श्लोक, म समस्त जीवका शरीरमा रहने वैश्वानर वा पाचन अग्नि हुँ र मैले नै श्वास प्रश्वास युक्त प्राणवायुमा मिलेर चार प्रकारका खाद्यहरूलाई पचाउने काम गर्दछु। 15औं श्लोक, म प्रत्येक जीवका हृदयमा अवस्थित छु। मबाटै स्मृति, ज्ञान र विस्मृतिहरू आउँछन्। म नै वेदहरूद्वारा जान्न योग्य छु। निश्चय नै म वेदान्तको सङ्कलनकर्ता हुँ र म नै समस्त वेदको ज्ञाता पनि हुँ। 16औं श्लोक, जीव दुई प्रकारका हुन्छन्, एक च्युत र अर्को अच्युत। भौतिक जगतमा प्रत्येक जीव च्युत क्षर हुन्छ भने आध्यात्मिक जगतमा प्रत्येक जीव अच्युत अक्षर कहलाउँछ। 17औं श्लोक, यी दुवैका अतिरिक्त एउटा सर्वश्रेष्ठ अविनाशी परम पुरुष परमात्मा हुनुहुन्छ, जो तिनै लोकमा प्रवेश गरी ती सबैलाई पालन गरिरहनुहुन्छ। 18औं श्लोक, म सर्वश्रेष्ठ तथा दिव्य भएकोले च्युत र अच्युत अर्थात् क्षर र अक्षर दुवैभन्दा पर छु तथा यस संसारमा र वेदमा पनि परम पुरुषका रूपमा विख्यात छु। 19औं श्लोक, जसले संशय रहित भएर मलाई नै पुरुषोत्तम भगवानको रूपमा जान्दछ, त्यसैले सबै कुरा जानेको ठहर छ। हे भारत, त्यस्तो व्यक्तिले आफूलाई सधैँ मेरै पूर्ण भक्तिमा संलग्न गराइराख्छ। 20औं तथा अन्तिम श्लोक, हे अनघ, यो ज्ञान वैदिक शास्त्रको सबैभन्दा गोपनीय अंश हो, जसलाई अहिले मात्र मैले प्रकट गरेँ। हे भरतपुत्र, जसले यसलाई राम्ररी बुझ्दछ त्यो बुद्धिमान ठहरिन्छ र उसका सबै प्रयासहरू पूर्ण भएको मानिन्छ। यसरी गीताको 15औं अध्याय पनि समाप्त हुन्छ।